घर रेनोभेसन गर्दा अथवा तपाईँको घरलाई मोडिफिकेसन गर्दा 10 देखि 15% खर्च चाहिँ कसरी बचत गर्ने? पहिलो हुन्छ मार्केट रिसर्च गर्ने। हामीले चाहिँ घरमा बनाउन लागेको संरचना अथवा चेन्ज गर्न लागेको संरचनालाई चाहिँ के गर्नु पर्यो त, मार्केटमा एभाइलेबल मेटेरियल्सहरू, त्यसको अप्सन्सहरूलाई खोज्ने, त्यसको खर्च कति लाग्छ, त्यसमा तपाईँको ढुवानी खर्च कति लाग्छ, लेबर इन्स्टलेसन खर्च कति लाग्छ भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नु पर्यो। फर इन्स्टेन्स मैले रुफिङ मेटेरियल राख्दैछु भने चाहिँ त्यसमा एभाइलेबल मेटेरियल्सहरू के के हुनसक्छ, जस्तै त्यसमा एउटा जस्ता हुनसक्छ, युपिभिसीको मेटेरियल हुनसक्छ, टफन ग्लास हुनसक्छ, पोलिकार्बोनेट सिट हुनसक्छ। हो, यिनीहरूमा आउन सक्ने खर्चहरूलाई चाहिँ मैले पहिला नोट डाउन गर्ने अनि डिटेलली त्यसको विषयमा चाहिँ रिसर्च गरेर कसरी चाहिँ यसबाट मैले कस्ट कट अफ गर्न सक्छु, कुन मेटेरियल चाहिँ मेरो लागि सुइटेबल हुन्छ भनेर मार्केट रिसर्च गर्ने चाहिँ हुनसक्छ। यदि वाल लगाउँदैछु भने वालमा चाहिँ हामीले खर्च कट अफ गर्नलाई के के मेटेरियल प्रयोग गर्न सक्छौँ, आइदर तपाईँको इँटाको वाल बनाउन सक्यौँ अर तपाईँको हामीले पार्टेसन बोर्ड्सहरू, पार्टेसन प्यानल्सहरू प्रयोग गर्नु। यो डिटेलमा तपाईँले रिसर्च गर्नुभयो भने चाहिँ तपाईँले घर बनाउँदाखेरि सामानहरूमा र त्यसको फिनिसिङ अनि इन्स्टलेसनमा कस्टहरू जोगाएर चाहिँ 10 देखि 15% खर्च चाहिँ जोगाउन सक्नुभयो। अर्को हुन्छ तपाईँले तपाईँको घर बन्दै गर्दाखेरि अथवा रेनोभेट हुँदै गर्दाखेरि चाहिँ आफ्नो समय इन्भेस्ट गर्ने। एउटा कम्पनीले काम गर्यो भने चाहिँ त्यसमा एउटा सुपरभाइजर खटाउँछ हैन, जसले चाहिँ ओभरअल घरको चाहिँ तपाईँको काम क्वालिटी कस्तो भइरहेछ, हुनुपर्ने खालको भएको छ कि छैन, त्यसलाई चाहिँ रिसर्च गरेर अगाडि बढ्छ। त्यही भएर तपाईँले चाहिँ के गर्नु पर्यो, त्यो उसलाई रिप्लेस गरेर चाहिँ आफूले त्यसमा टाइम दिने, आफूले त्यसलाई सामानहरू अर्डर गर्ने, सामानहरू साइडमा झार्नेदेखिबाट लिएर सामानको एउटा लजिस्टिक सिस्टम क्रिएट गर्न सक्नु पर्यो र त्यो समय सामानहरू चाहिँ कम्पेयर गर्न सक्नु पर्यो। कुन सामान किन्दा मलाई अलिक कस्ट इफेक्टिभ हुन्छ, कुन सामान चाहिँ मेरो युजिबिलिटी अनुसारको चेन्जेस हुन्छ भन्ने कुरा चाहिँ मैले राम्रोसँग पत्ता लगाउन सकेँ, समय त्यसमा राम्रोसँग इन्भेस्ट गरेर तपाईँको गर्न सकेँ भने पनि मैले 10 देखि 15% तपाईँको घरको रेनोभेसन कस्ट चाहिँ कट अफ गर्न सक्छु। अर्को हुन्छ, मैले अघि पनि भने मेटेरियललाई चिन्ने भनेको पार्टेसन प्यानल्सहरू हुनु राम्रो हुन्छ कि मेरो लागि इँटाको वाल राम्रो हुन्छ कि अथवा तपाईँको बोर्ड्सहरू राम्रो हुन्छ कि मेरो कस्टभित्र कुन कुरा पर्छ भन्ने कुरा राम्रोसँग मेटेरियल किन्नुभन्दा अगाडि मेटेरियलको विषयमा रिसर्च गर्ने। मैले वालमा टाइल लगाउँदैछु भने कस्तो खालको टाइल लगाउने त, तपाईँको त्यसमा वालमा लाउने भेट्रिफाइड टाइल प्रयोग गर्ने हो कि तपाईँको वालमा लगाउँदा सेरामिक टाइल लगाउने हो, कुन लगाउँदाखेरि मलाई कस्ट कम्पेरिजन गरेर त्यसबाट कस्टहरू कट अफ गर्ने भन्ने कुरा चाहिँ तपाईँको हामीले सामानको बारेमा डिटेल इन्फर्मेसन लिएर मात्रै सामान खरिद गऱ्यौँ भने पनि 10 देखि 15% कस्ट चाहिँ बचाउन सक्यौँ। अर्को एकदम इम्पोर्टेन्ट हुन्छ जसले जहिले पनि मिस आउट गर्ने भनेको प्रोपर प्लानिङ र लेआउट। हामीले काम गर्नुभन्दा अगाडि चाहिँ एउटा तपाईँको डिटेलमा त्यो एरियाको प्रोपर प्लानिङ र लेआउट विथ मेजरमेन्ट गर्न जरुरी छ। तपाईँलाई यदि बेसिक मेजरमेन्ट आइडिया छ भने चाहिँ तपाईँले बनाउन लाउनु भएको संरचना अथवा तपाईँले रेनोभेट गर्न लाउनु भएको संरचनालाई चाहिँ कापीमा उतारेर त्यसबाट हुन सक्ने एडभान्टेज र डिसएडभान्टेज तपाईँले रिसर्च गर्नु पर्यो। और तपाईँका कोही रिलेटिभ्सहरू छन् भने उनीहरूसँग चाहिँ के गर्नु पर्यो, सल्लाह लिनु पर्यो अथवा कन्सल्टेन्टहरूसँग तपाईँले बनाउनु भएको डिजाइनको चाहिँ के गर्नु पर्यो, थोरै खर्चमा चाहिँ एउटा प्रपर लेआउट र प्लानिङ चाहिँ निकाल्नु पर्यो। जसले गर्दा चाहिँ के हुन्छ, तपाईँको लाग्न सक्ने मेटेरियलको लागत, त्यसमा लाग्न सक्ने तपाईँको टाइम, रिप्लेस गर्न सक्ने मेटेरियलहरूको आइडिया तपाईँले थाहा पाउन सक्नुहुन्छ। बेसिकली त्यो कुरा थाहा भयो भने चाहिँ तपाईँले के गर्न सक्ने हुनुभयो भने मैले प्रि प्लान गरेर इन्भेस्टमेन्ट गर्न सकेँ, जुन चाहिँ एकदम धेरै एडभान्टेजेस हुन्छ। अनि प्रोपर तपाईँको प्लानिङ र लेआउटले चाहिँ तपाईँको कस्ट कटअफमा ठुलो हात चाहिँ लिने भयो। फर इन्स्टेन्स तपाईँले किचन बनाउँदै हुनुहुन्छ भने मेरो घरमा एउटा किचन बन्दैछ, यसमा आइल्यान्ड राख्ने नराख्ने, राख्ने स्पेस छ कि छैन, यो युजको युजेबिलिटी आउँछ कि आउँदैन भन्ने कुरा तपाईँले डिटेलमा थाहा पाउनुभयो भने एउटा आइल्यान्ड बनाउँदा लाग्न सक्ने 50-60 हजार रुपियाँ खर्च चाहिँ तपाईँले घरमा मोडुलर किचन बनाउँदा जोगाउन सक्ने हुनुभयो। त्यही भएको भएर प्रोपर लेआउटहरू चाहिँ गर्न एकदमै धेरै जरुरी हुन्छ। अर्को एकदमै इम्पोर्टेन्ट भनेको अब तपाईँले कुनै कम्पनी अथवा कुनै तपाईँको काम गरिरहेको मान्छेहरूसँग चाहिँ काम गर्नु भएन भने, कम्पनी अथवा कुनै इस्ट्याब्लिसमेन्टसँग काम गर्नु भएन भने तपाईँले लेबरको सेलेक्सन पनि गर्नु पर्यो। भनेको इँटाको वाल लाउने मान्छे राम्रो खोज्नु पर्यो, मोडुलर किचनमा फिनिसिङ गर्ने मान्छे राम्रो खोज्नु पर्यो, भनेको एक्सपिरियन्स लेभल भएको मान्छे खोज्नु पर्यो। जसले गर्दा चाहिँ के हुने भयो त, तपाईँको समय र सामानको खर्च चाहिँ कम हुन्छ। किन भन्दा एकदम जानेको मान्छेले काम गर्दा चाहिँ थोरै मेटेरियलमा त्यसलाई कामलाई चाहिँ सक्छ भने यदि तपाईँले कोही नजानेको मान्छे लाउनु भयो भने चाहिँ उसले त्यही कामलाई दोहोऱ्याएर गर्न पर्दा पनि तपाईँको खर्च चाहिँ बढ्न सक्छ। त्यही भएर सेलेक्सन अफ लेबर भनेको पनि अर्को एउटा इम्पोर्टेन्ट तपाईँको खर्च कट अफ गर्ने पोइन्ट हुनसक्छ। त्यही भएर तपाईँले काम गर्ने मान्छे सेलेक्ट गर्दा उसले कतिवटा काम गर्यो, कहाँ गर्यो, कस्तो गर्यो, सबै कुरा रिसर्च गरेर चाहिँ सेलेक्ट गर्नुभयो भने पनि 10 देखि 15% तपाईँको खर्च चाहिँ तपाईँको रेनोभेसन कस्टको जोगाउन सक्नुहुन्छ। अर्को एकदमै इम्पोर्टेन्ट भनेको मैले के बनाउँदैछु है। त्यसबाट मलाई फ्युचरमा आउन सक्ने रिस्कहरू के के हुनसक्छ, फ्याक्टर्सहरू के के हुनसक्छन्। जस्तै मैले रुफिङ गर्दैछु भने पानीहरू चुहिन सक्छ, प्रपर फ्याक्टरिङहरू गर्न सकिन्छ सकिँदैन। रुफिङलाई एउटा रुफ लगाउँदा के गर्नु पऱ्यो त भने मैले माथिबाट रुफ लाउँदाखेरि प्रपर एउटा स्लोप प्रदान गर्नु पऱ्यो। स्लोप प्रपरली भएन भने त्यसमा प्वालहरू पर्ने, पानीहरू जम्ने अनि पानी चुहिने हुनसक्छ। त्यही भएको भएर के गर्नु पऱ्यो त भने तपाईँलाई थाहा चाहिँ हुनु पऱ्यो कि तपाईँले प्रयोग गर्न लाउनु भएको मेटेरियलले फ्युचरमा कस्तो खालको रिस्क आउँछ। जस्तै तपाईँले मोडुलर किचन बनाउँदै हुनुहुन्छ भने यसलाई पानीबाट जोगाउनु पऱ्यो, होइन। पानीबाट जोगाउने पर्सपेक्टिभमा तपाईँले काम गर्दा चाहिँ के हुने भयो त, अहिलेदेखि तपाईँले के गर्नु पऱ्यो, त्यसलाई पानीदेखिबाट टाढा राख्नु पऱ्यो। पानीहरूबाट चाहिँ कन्टामिनेसन भएको छैन छैन टाइम टाइममा चेक गर्नु पऱ्यो, हावाहरू राम्रोसँग सर्कुलेसन हुन दिनु पऱ्यो। हो, त्यो भएपछि के भयो त तपाईँलाई च्यालेन्जेसहरू चाहिँ थाहा हुनु पऱ्यो इनिसियल फेजदेखि नै। मैले फ्युचरमा गर्न लागेको रेनोभेसनले यो यो प्रब्लम आउनसक्छ। जस्तै मैले नयाँ ठाउँ र पुरानो ठाउँमा वालहरू बनाउँदैछु भने वालहरू जोइन्टहरू गर्दाखेरि भनौँ न जोड्दाखेरि चाहिँ के हुनसक्छ त इन फ्युचरमा चाहिँ त्यो ठाउँमा क्र्याक आउन सक्छ। त्यही भएको भएर तपाईँलाई यो विषयको च्यालेन्ज थाहा हुनु पऱ्यो, तर त्यो वालको जोड के चिज प्रयोग गरेर जोड्यो भने चाहिँ क्र्याकहरू फर्म हुँदैन भन्ने कुरा आइडिया हुनु पऱ्यो। भन्न खोजेको चाहिँ तपाईँलाई पहिला नै थाहा हुनु पऱ्यो कि मैले के के गरेँ भने मैले फ्युचरमा कस्ता खालका समस्याहरू तपाईँको मैले फेस गर्नुपर्छ भन्ने कुरा आइडिया भयो भने पनि तपाईँ के गर्न सक्नुभयो त 10-15% चाहिँ तपाईँको कस्ट जोगाउन सक्ने हुनुभयो।